यतिखेर नेपाल आमाको छाती फेरि चसक्क दुखेको छ। बल्झी बल्झी दुख्ने गरेको यो छातीमा एकपटक फेरि भारतीय विस्तारवादको दादागिरीले झस्क्याएको छ। हो, भारतले आइतबार नयाँ संसद भवन उद्घाटनका नाउँमा एकपटक फेरि नेपालमाथि विस्तारवादको नाङ्गो चरित्र देखाएको छ। भारतले अखण्ड भारतका नाउँमा आफ्नो पाखण्ड भारतको स्वरूप उदाङ्गो पारेसँगै भारत भ्रमणमा निस्किन लागेका प्रचण्ड सामु पनि राष्ट्रवाद देखाउने या लम्पसारवादमै रमाउने अग्नी परीक्षा सुरु भएको छ। नमस्कार, म हुँ मोनिका सिंह। कार्यक्रम इनसाइड स्टोरीमा यहाँहरूलाई स्वागत छ। आज हामी भारत भ्रमणमा निस्किन लाग्नुभएका प्रधानमन्त्री प्रचण्ड र प्रधानमन्त्रीको भ्रमणको पूर्व सन्ध्यामा भारतीय पक्षले जारी गरेको विवादास्पद नक्साको विषयमा विस्तृत चर्चा गर्नेछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको पूर्व सन्ध्यामा भारतले विवादास्पद अखण्ड भारतको नक्सा सार्वजनिक गर्दै त्यसमा नेपालको भूमि समावेश गरेको छ। जानी जानी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको नयाँ संसदमा टाँसेको उक्त नक्साले नेपालको सम्प्रभुतामाथि ठाडो प्रहार गरेको छ। भारतले अखण्ड भारतको नक्सा भन्दै नेपाल र पाकिस्तानको भूभाग समेटेको विवादास्पद चित्र सार्वजनिक गर्दै आफू असल छिमेकी नभएको स्पष्ट सन्देश दिएको छ। बुधबारदेखि 3 दिने भारतको भ्रमणका लागि जम्बो टोलीसहित निस्किन लागेका प्रधानमन्त्री प्रचण्डलाई चकमा दिने गरी विवादास्पद नक्सा सार्वजनिक गरेर यतिखेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको नाडी फेरि एकपटक छाम्न कोसिस गरेका छन्। अघिल्लो पटक नेपालमा नाकाबन्दी र पछिल्लो पटक लिम्पियाधुराको नक्सा जारी गरेर आफ्नो दादागिरी देखाएका मोदीका यी दुवै कदमलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विफल पारिदिनु भएको थियो। यतिखेर भ्रमणका नाउँमा रातो कार्पेट बिछ्याएर मोदीले आफ्नो छिमेकीहरूलाई आफ्नो हैकम र दादागिरी मार्फत सफेद झुट लाद्न खोजिरहेका छन्। अहिले आधुनिक संसद भवन बनाएको भारतले अखण्ड भारतको नक्सा टाँस्दै त्यसमा सिद्धार्थ गौतम बुद्ध जन्मे, हुर्केको लुम्बिनी र कपिलवस्तुलाई अखण्ड भारतको नक्सामा देखाएको छ। यसअघि भारतले दार्चुलाको लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई एकतर्फी रूपमा आफ्नो नक्सामा समावेश गरेको थियो। भारतको यो कदमलाई लिएर अहिलेसम्म नेपालको परराष्ट्र मन्त्रालयले मुख खोलेको छैन। परराष्ट्रले यसबारे बुझ्ने काम भइरहेको जनाए पनि कुनै प्रतिक्रिया दिएको छैन। सम्भवतः भारत भ्रमणमा निस्किन लागेका प्रधानमन्त्री प्रचण्डले पनि यस विषयमा खासै केही नबोल्लान्। कूटनीतिक मर्यादा विपरीत विवादास्पद गतिविधिमा संलग्न भारतीय प्रधानमन्त्री मोदीले यतिखेर भारतका लागि दाहाल कत्तिको कम्फर्टेबल होलान् भनेर अग्नि परीक्षा लिइरहेका छन्। राष्ट्रकै स्वाभिमानमाथि प्रहार हुँदा प्रचण्डले प्रतिरोध गर्लान् या आफ्नो लम्पसारवाद पुष्टि गर्लान्, आम चासोका साथ नेपालीहरूले हेरिरहेका छन्। देशको सिमानाको विषयमा स्पष्ट कुरा राख्ने भन्दै संसदमा सम्बोधन गरेका प्रधानमन्त्री प्रचण्डले लिपुलेख, लिम्पियाधुरा, कालापानी र मिचिएका अनेकौं भूभागको विषयमा कसरी कुरा राख्लान् चासोकै विषय हो। आम नेपालीहरू भने भ्रमणमा निस्किन लाग्नुभएका प्रधानमन्त्री प्रचण्डबाट यस विषयमा गम्भीर भएर भारतसँग कुरा राख्नुपर्ने अपेक्षामा छन्। हो, भारतका एकपछि अर्को विवादास्पद गतिविधिले नेपाल लगायतका छिमेकी मुलुकहरूसँगको सम्बन्ध बिग्रिने स्पष्ट छ। भारत भ्रमणमा निस्किन लाग्नुभएका प्रधानमन्त्री दाहालले भारतसँग यो विषयमा स्पष्ट कुरा राख्नै पर्ने हुन्छ। अखण्ड भारत नक्सामा नेपालको मात्र होइन, पाकिस्तानको तक्षशिलालाई समेत समेटिएको छ। यसबाट स्पष्ट हुन्छ भारतीय विस्तारवाद पाकिस्तान र नेपालीलाई चिढ्याएर अखण्ड भारतका नाउँमा पाखण्ड भारतको हरकत देखाइरहेको छ। अखण्ड भारतका नाउँमा भारतीय प्रधानमन्त्री अखण्ड हिन्दुस्तानको नारा अलापिरहेका छन्। यो उनको आफ्नो चुनावी स्वार्थका लागि फैलाएको अस्त्र हो। उनी आधुनिक भारत, पाकिस्तान र बङ्गलादेश एउटै राष्ट्र भएको दावी गर्दै 2024को चुनावका लागि प्रायोजित प्रोपोगेन्डा फिजाइरहेका छन्। भारतीय प्रधानमन्त्रीका लागि यो केवल चुनावी फन्डा होला, तर स्वाभिमानी नेपाली, पाकिस्तान र बङ्गलादेशीहरूका लागि यो कदापि स्वीकार हुने विषय होइन। हो, भाषा, धर्म, संस्कृति, रीतिरिवाज मात्र होइन, खुला सिमाना अनि रोटीबेटीको सम्बन्धका कारण पनि नेपाल र भारत बीचको मित्रता घनिष्ठ छ। तर व्यवहारमा भारतीयको सम्बन्ध हाम्रा लागि कहिले त्यस्तो देखिँदैन। भारतको एकपक्षीय हेपा प्रविधिबाट नेपाल सदैव आक्रान्तक छ। कुनै बेला नेपालको आर्थिक विकासमा सबैभन्दा ठूलो सहयोगदाता रहेको भारतीयसँग नेपालको सम्बन्धमा द्विपक्षीय योजना भन्दा समस्याहरूको संख्या अधिक छ। केही वर्ष यता द्विपक्षीय सहयोगका नयाँ कार्यक्रमहरू खासै थपिएका छैनन्। थपिएका योजनाहरूमा पनि उसकै स्वार्थलाई केन्द्र भागमा राख्ने गरेको स्पष्ट देख्न सकिन्छ। पछिल्लो घटनाक्रमलाई निहालेर हेर्दा त भारतीय पक्षबाट समस्या सुल्झ्याउने भन्दा उल्झ्याउने र नेपालको विकासमा सघाउने भन्दा नेपालीको मनमा वितृष्णा फैलाउने खालका क्रियाकलापहरू बढेर गइरहेको भान हुन्छ। यतिबेला फेरि भारतले अखण्ड भारतको नक्सा सार्वजनिक गर्ने नाममा नक्सामा नेपाली भूभागलाई भारतमा देखाएको छ। यो प्रकरणपछि पुनः भारतीय विस्तारवादको नाङ्गो चरित्र उदाङ्गो भएको छ। भारतको यो कदमले यतिखेर हरेक राष्ट्रभक्त नेपालीको मन दुखेको मात्र छैन, भारतीय दादागिरी विरुद्ध आक्रोश बढेको छ। यसले दशकौंदेखि हरेक नेपालीको मनमा गढेर बसेको भारतीय खिललाई पुनः बल्झ्याएको छ। हो, नेपालीले सोचेका थिए प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा कालापानी, लिपुलेख, लिम्पियाधुराका समस्या समाधानका लागि ठोस पहल हुनेछ। तर नेपाली जनताको उक्त अपेक्षालाई विषयान्तरण गर्नलाई भारतले भ्रमण अगावै नयाँ बखेडा झिकेको छ। अब भारत कालापानीको मुद्दाको विषयमा प्रवेश नै गर्ने छैन। प्रवेश गर्नेछ त जानी जानी निकालिएको अखण्ड भारतको विवाद हो। हाम्रो प्रधानमन्त्री आफ्नो ठोस विषय राख्न छाडेर भारतले फालेको यही पाखण्डमा फस्छन् या नेपालीले अपेक्षा गरेको लिम्पियाधुराको विषयमा सिधा कुरा राख्छन्, समय कुर्नै पर्ने हुन्छ।
लुम्बिनी, कपिलवस्तु भारतको नक्सामा पारेर संसद भवनमा काठमा कुँदेर संसदले राख्यो भनेपछि प्रधानमन्त्रीजी भोलि भारत भ्रमणमा जाँदै हुनुहुन्छ, उहाँले त्यो नक्सा हटाउनुहोस्, त्यो गल्ती सच्याउनुहोस् भनेर भारत सरकारसँग कुरा गर्नुपर्छ। त्यति कुरा गर्न सक्नुहुन्न भने अनि भारत भ्रमणमा किन जाने? नेपालको भूमि आफ्नो नक्साभित्र हालेर संसद जस्तो ठाउँमा भारत जस्तो एउटा पुरानो सुदृढ नमुना लोकतन्त्र भनिएका ठाउँको लोकतन्त्रले यस्तो खालको हेपा व्यवहार गर्छ भने योभन्दा सानो छिमेकीलाई मैले देखेको छैन, मैले सुनेको छु भारत सरकारले होइन हटायो भने, होइन भन्यो भने, खण्डन गर्यो भने अथवा त्यो हटायो भने वा गल्ती महसुस गर्यो भने त्यो आफ्नो ठाउँमा बकबक गर्दै जाँदाखेरि, कराउँदै जाँदाखेरि त यतिसम्म कि पशुपतिमा सुन चढाउँछु भनेर पित्तल चढायो भनेर पनि। अहिले मैले यो अन्तर्राष्ट्रिय परिस्थितिको कुरा गरेँ। बलियाले हेप्नु ठुलो कुरै भएन, बलियाले हेप्नु न्यायोचित छ, जसको लाठी उसको भैँसी भने जस्तो व्यवहार पहिले पनि अन्तर्राष्ट्रिय क्षेत्रमा भइरहेकै छ। संयुक्त राष्ट्रसङ्घ हेरेको हेरै छ, निरीह छ, न्याय एकातिर छ, बल अर्कातिर छ। अब मैले काम गर्न सक्न छोडेपछि अहिले जस्तै मान्छे झुम्मिन्छन् भन्ने कुरा चाहिँ अलिक होइन। पोडकास्टले सोधेको थियो, तपाईँ आफूलाई मान्छेले कसरी सम्झ्योन् भन्ने चाहनुहुन्छ सोधे। मैले के जवाब दिएको थिएँ भने मलाई म मरेपछि मान्छेले सम्झ्योन् भन्ने नै चाहन्छु। आफ्ना छोराछोरी लालन पालन गर्ने, हुर्काउने, पढाउने, लेखाउने, योग्य बनाउने, आफ्नो जीविका चलाउन छोडेर मरिसकेका मान्छे सम्झेर किन बस्ने? त्यो त्यहाँ खाना पठाएको होइन, काम गर्न पठाएको। एक टर्म काम गरो, अनुभव हासिल गर्यो भने त्यो अनुभवको सदुपयोग कसरी गर्ने, प्रशिक्षक बनाउने हो कि अरू हिसाबले काम गराउने हो कि? जब मान्छे इमानको शत्रु हुन्छ, उसले चाल, जेल, झुट, बेइमानी त्यही गर्छ। जो सत्य छ त्यसलाई भ्रष्ट भन्छ, जो भ्रष्ट छ त्यसलाई सत्य भन्छ। अहिले नेपालमा त्यसको नमुना देख्न सकिन्छ। सत्यलाई भ्रष्ट भनेर खराको खराई,